Our food in the world. भन्छन् हामी नेवारी जातको मात्र 84 व्यञ्जन छ। मैले अन्तर्राष्ट्रिय फेसबुकमा मैले वर्कआउट गरेको, I have personally included, concluded, त्यो collected more than 120 different varieties of the food छ। हामी कहाँ गर्व गर्नुपर्ने, तर गर्व गरेर मात्र चाहिँ काम छैन। हामी कहाँ यो छ, त्यो छ, त्यो छ भनेर गर्व गरेर मात्रै देश पार लाग्दैन। गर्वलाई गरिमामा परिणत गर्न सक्नुपर्छ, अनि पछि मात्रै गर्वको मान्यता हुन्छ। होइन हामीसित यो छ, त्यो छ, त्यो छ भनेर गर्वको कुनै मूल्य र मान्यता नै छैन। आज हामी खानाको पकवानको बजारमा हामी अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा यो गर्दैछौँ। मैले यहाँ यो भन्न खोजिरहेको होइन कि हामी नेपालीहरूले गर्ने यो वास्तवमा it is targeted only for international restaurants, chef. त्यो आज संसारका सबै मान्छेहरूले हामीलाई हेरिराखेको छ, त्यो लाइभ सोमा हेरिरहेको छ। म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो प्रयास भयो, अब तपाईँहरूको काम बाँकी छ। अब तपाईँहरूले आफ्नो रेस्टुरेन्टमा सेफहरूले नेपालको माया मात्र गरेर पुग्दैन, म नेपाललाई माया गर्छु मात्र भनेर पुग्दैन, नेपालमा माया गरेर देखाउनुहोस्। नेपालको माया गरेर देखाउनु भनेको चिज चाहिँ तपाईँको मातृभूमिको खानालाई तपाईँको रेस्टुरेन्टमा पस्कनुहोस्, खुवाउनुहोस्, अनि पछि मात्रै तपाईँ आफ्नो मातृभूमिप्रति केही गरेको देखिन्छ। अन्यथा विदेशमा बसेर यो भएन, त्यो भएन, त्यो भएन मात्रै भएन। अब तपाईँहरूले यो कामबाट अब सुरु गर्नुहोस्। हेर्नुहोस्, यो खाना मलाई याद छ, that was in 1974. त्यो 1974मा नेपालमा पहिलोपल्ट हामीले इन्टरनेसनल होटल एसोसिएसनको कन्फरेन्स गऱ्यौँ। That was the first international conference that we concluded, that was in 1974. त्यो बेला इन्डियाको एउटा डोयन भन्नुपर्छ, म त उसलाई डोयन भन्छु, टुरिज्मको डोयन इन्द्र शर्मा, होइन विजय, Indra Sharma. Indra Sharma came, he was our chief guest, chief keynote speaker. And I still remember his words, and I was right in front of him. He said that I wish if India can learn something from Nepal. My God, we were the leader of the tourism industry in South Asia. Now, where they are, where we are. इन्डियालाई हामी सिकाउँथ्यौँ त्यो बेला पर्यटन भनेको के हो भने इन्द्र शर्माले। And you know what happened? Now we have a very dynamic minister, sir. You know what happened? In 1974 मा, there is a man called Dr. Karan Singh, who was a tourism minister. He is as active as you are. उसले के गर्यो? 1974 मा इन्द्र शर्मा त्यो मिलेर के गर्यो? That was the time when they have developed a mascot of the Air India को ठुलो महाराजाको म्यास्कट डेभलप गर्यो। अनि पछि एयर इन्डियाको माध्यमबाट एयर इन्डियाको बोइङमा डेकोरेटेड हात्तीलाई लिएर गएर कर्नाटकादेखि लिएर सम्पूर्ण इन्डियाको सयौँजना सेफहरूलाई लिएर गएर अनि उनीहरूले के गर्यो? Copenhagen, London, Paris, New York, San फ्रान्सिस्कोमा Indian food festival गर्यो। इन्डियन फुड फेस्टिभल गर्ने बेलामा ट्राभल राइटरहरू लिएर गयो। That was the breaking news of the Indian food back in 1974. आज इन्डियन रेस्टुरेन्टले चाइनिज रेस्टुरेन्टले जितिसक्यो। I am surprised to know that इन्डियाको restaurant, Indian restaurant, every nooks and corner of the cosmopolitan cities, of the big cities in New York, Paris, you name it, they are there. And अहिले मैले बुझेअनुसार चाहिँ 112वटा मिशलिन स्टारको इन्डियन रेस्टुरेन्ट छ। मिशलिन स्टारको रेस्टुरेन्ट भनेको संसारको सबभन्दा महत्त्वपूर्ण रेस्टुरेन्ट। एउटा रेस्टुरेन्टको नाउँ लिनुको निमित्त चाहिँ पचासौँ वर्ष पर्खनुपर्छ। आज इन्डियन खानाले अमेरिका, युरोप, सारा संसारमा गएर 122वटा, 112वटा मिशलिन स्टार रेस्टुरेन्ट खोल्न सम्भव भयो भने हामी कहाँ यतिको चाहिँ खानाको परिकार भएको देशले अहिलेसम्म हामीले सधैँ दाल भात र त्यो एउटा चिज हामीले के विचार गर्नु पर्यो भने पर्यटन भनेको पेसा मात्र होइन, पर्यटन पैसा कमाउने ठाउँ हो। त्यो किनभने यो पर्यटनमा जब हामी चाहिँ खानाको बारेमा हामी कुरा गर्छौँ, त्यसमा कसरी कमाउने भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। अहिले यो क्षेत्र विदेशमा गएर हाम्रो नेपालीले पनि पैसा कमाउने स्थान भएको छ। यो उद्योग, यो पर्यटनको उद्योग भन्छन् होटलमा 1:1 रेसियोमा इन्कम हुनुपर्छ। यदि कोठाबाट 100 रुपियाँको आम्दानी हुन्छ भने त्यो रेस्टुरेन्टबाट 110 रुपियाँभन्दा बढी खानाबाट आम्दानी गर्छ। यो उद्योग भनेको होटलबाट आउने आम्दानी मात्र होइन, खानाको पनि त्यस्तै महत्त्वपूर्ण उद्योग छ। त्यसैले यो खानालाई हामीले विदेशीकरण गरौँ। यो 7 महिना भयो हामीले यो काम गरिराखेका, 7 महिना। मेरो विचारमा 7 महिनाभित्र हामीले कमसेकम केही नभए पनि हामीले 50 चोटि त्यो गऱ्यौँ। त्यो खानामा अब हामीले के सोचेको छौँ भने एउटा कुरा हामीले बुझ्नुपर्ने, अहिले कमाइको कुरा गर्ने बेलामा जो मान्छेसित the man who want to see the mountain of food in a plate, that man don't have money. जो मान्छेको प्लेटमा खानाको पहाड हेर्न जान्छ त्यो मान्छेको खल्तीमा पैसा हुँदैन। खल्तीमा कसको पैसा हुन्छ? जो आँखाबाट खान्छ, जो नाकबाट खान्छ, जो जिब्रोबाट खान्छ। आँखाबाट खाने, नाकबाट खाने, जिब्रोबाट खाने मान्छे मात्रै खल्तीमा पैसा हुन्छ। त्यो चाहिँ पेट पूजाको निमित्त भाग भाग चाहिँ भोटले जस्तो खाने मान्छेको पैसा हुँदैन। यो कलिनरी टुरिज्मको मेन उद्देश्य भनेको त्यो आँखाबाट खाने मान्छेलाई, नाकबाट खाने मान्छेलाई, मुखबाट खाने मान्छेलाई सभ्य तरिकाले खाना बनाउने, पस्काउने, कमाउने यो अभियान यही हो। To tell you very frankly, यो अभियान यही हो। त्यसैले अब अन्तर्राष्ट्रिय एपिक्युरियन कलोनसर्सहरू उनीहरू धेरै जसो के हुन्छ भने उनीहरू धेरै हेल्थ कन्सियस हुन्छ। संसारमा धेरै धेरै जो मान्छे आँखाबाट खान्छ, जो मान्छे नाकबाट खान्छ, जो मान्छे टङबाट खान्छ, त्यो मान्छेको चाहिँ हेल्थ कन्सियस हुन्छ। त्यसैले हामीले यो खाना प्रकार बनाउने क्रममा हामीले कति पोर्सन दिने, हामी सब बसेर क्यालोरी वर्कआउट गरेको छ हामीले। यति खानाको 200 भन्दा क्यालोरी बढी हुनु हुँदैन, यति खानामा त्योभन्दा गर्नु हुँदैन, त्यसलाई परिमार्जन गरेको छ हामीले। अब हामी पिरो खान सक्छ, विदेशी त खान सक्दैन, हामी चिलो खान सक्छ, विदेशी चिलो खान सक्दैन। त्यस कारण त्यो पकाउने पकवानको त्योमा हामीले तेलको, नुनको त्यो जम्मै वर्कआउट गरेको छ र त्यसलाई कसरी पस्कने भन्ने कुराको हामीले चाहिँ अभियान सुरु गरेको छ। आज त्यसैले यो आज हामीले सुरुवात गरेको छ। यो अहिले हामीले त्यो 30वटा खानाको चाहिँ आइडेन्टिफाई गरेको छौँ। मलाई लाग्छ पछि त्यसको चाहिँ फेरि हामीले चाहिँ त्यो पछि त्यो अर्को नाउँ निस्किन्छ। र चाहिँ अहिले आदरणीय एकदम डाइनामिक हाम्रो मन्त्रीज्यू पनि यहाँ हुनुभएको हुनाले म उहाँलाई एउटा के नम्र निवेदन गर्न चाहन्छु भने, मन्त्रीज्यू, अहिले देशमा विदेशमा एम्बेसीमा तपाईँहरू जाने बेलामा, प्रधानमन्त्रीज्यू जाने बेलामा र कुनै पनि कार्यक्रम त्यो चाड तिहारमा दसैँमा त्यहाँ कार्यक्रम गर्छ हरेक एम्बेसीमा। कति पैसा खर्च गर्छ मलाई थाहा छैन। पैसा खर्च गरे पनि त्यो कुनै ठुलो कुरा होइन। पर्यटनमा के बुझ्नु पऱ्यो भने पर्यटन भनेको हात्ती हो। हात्ती चलाउनलाई कुखुराको छाती लिएर हात्ती चल्दैन, हात्ती चलाउन भने हृदय विशाल हुनु पऱ्यो। त्यसैले त्यो पैसाको मैले कुरा गरेको छैन। एउटा कुरा के गरेको छु भने एम्बेसीमा जुन बेला पनि पार्टी हुन्छ, स्न्याक्स भयो भने पिज्जा मगाउँछ। कहाँ हाम्रो खाना भयो, पिज्जा मगाउँछ, वाइन दिन्छ। खाना हो भने के गर्छ, इन्डियन रेस्टुरेन्टबाट त्यही पुलाउ, तन्दुरी सन्दुरी बनाउँछ। अब हाम्रो राज्यले एउटा के निर्णय गर्नु पर्यो, कुनै पनि विदेशी दूतावासमा, नेपाली दूतावासमा हामीले कार्यक्रम गर्ने हो भने नेपाली खाना बाहेक अरू खाना दिनु पाउँदैन। होइन भने पार्टी नै नगर्नु, पार्टी नै नगर्नु। मोमो देऊ, कचिला देऊ, छोएला देऊ, यमरी देऊ, बाफ्रे नाउँ मात्रै दियो भने एक घन्टा लाग्छ। यतिको नाउँ छ बाबा, यतिको नाउँ छ। अस्ति मात्रै नाउँ गरेर आयो, अनि धमारमा आएर यो पनि गर्यो, ए यो नगरौँ है, 25वटा मात्रै गरौँ, सबभन्दा धेरै त्यो भयो भने त्यो हुन्छ भनेर त्यो भनेको। त्यही कारण त्यो एउटा चिज महत्त्वपूर्ण छ। जसरी डाक्टर करण सिंहले त्यसलाई आफ्नो food festival, world wide food festival गर्यो, एउटा चिज मन्त्रीज्यूले पनि प्रधानमन्त्रीज्यूलाई लिएर गएर अथवा कहीँबाट लिएर गएर हामीले यो एउटा कार्यक्रम गर्न सक्यो भने लन्डनमा एउटा, प्यारिसमा एउटा फुड फेस्टिभल गर्ने। र यहाँ हाम्रो सेफहरूलाई पनि उहाँ धेरै मिहिनेत गर्नुभएको छ मन्त्रीज्यू, एक पैसा लिनुभएको छैन उहाँहरूले, होइन? जस्ट मेरो हाम्रो एउटा सम्भावना एक पैसा लिनुभएको छैन।
जुन बेला भन्छ आउँछ, आफ्नो जागिर खाइरहेछ, उहाँ आइरहेका छ। त्यसकारण उनीहरूले पनि के विचार गरे, यो मेरो देश, यो मेरो खाना भनेर सोचेर विचार गरिरहेछ। किनभने प्रधानमन्त्रीजी जाने बेलामा उहाँहरूलाई पनि यो लिएर गएर त्यो खाना नै हाम्रो खाना पस्कन सक्यो भने प्रधानमन्त्री गएको बेलामा, मन्त्रीज्यू गएको बेलामा त्यो खानाको महत्त्व अर्को हुन्छ। त्यो एउटा कार्यक्रम गर्नुपर्ने जस्तो छ। अनि अर्को मन्त्रीज्यू, एउटा चिज चाहिँ के हो भने नेपालमा अहिले मैले मात्रै कलेक्ट गरेको जम्मा 150वटा विभिन्न खानाका प्रकारहरू पाएँ मैले। अझ चाहिँ थारूहरूले खाने के, उता खाने के, थुप्रै। त्यसैले अस्ति पनि मैले तपाईँलाई विनम्र अनुरोध गरेको थिएँ कि मन्त्रालयमा एउटा रिसर्च विङ राखौँ र एक दुईजना भाइहरूलाई चाहिँ हामीले जागिर खुवाएर 2 वर्षको निमित्त मात्र प्रोजेक्ट मात्रै संसार नेपालमा सबै ठाउँमा घुमेर त्यहाँको खानाका परिकारहरू के, त्यसको निमित्त के के उपकरणहरू आवश्यकता हुन्छ, त्यसको के के मसलाहरू आवश्यक, कसरी पकाउने, नाउँ के, त्यसको एउटा इन्भेन्ट्री जसो मात्र तयार पार्यो भने that will be a big asset for our country tourism. Tourism is based on two heritage. One is living, one is built-in heritage, one is living heritage. Living heritage भनेको फुड र म्युजिक हो। एन्ड फुड र म्युजिक र लिभिङ हेरिटेजबाट जति क्रियाशील बनाउँछ पर्यटनलाई, त्यति त्यो तपाईँको डेड मोनुमेन्ट चाहिँ बनाउँदैन। That is one of the most important part of our industry to realize the क्रियाशीलता, त्यो जीवन्त पर्यटनको क्रियाशीलतालाई हामीले विचार गर्नुपर्छ। त्यसकारण त्यो एउटा 2 वर्षको निमित्त मात्रै हामीले गऱ्यौँ त्यो हुन्छ। अर्को एउटा म मन्त्रीजीलाई विनम्र अनुरोध गर्न चाहन्छु र थुप्रै 5 स्टार होटलका म्यानेजर साहबहरू पनि यहाँ आउनुभएको छ। नेपालको सम्पूर्ण 5 स्टार होटल म्यानेजरमा त्यहाँ मैले इटालियन रेस्टुरेन्ट देखेको छु, जापानिज रेस्टुरेन्ट देखेको छु, इन्डियन रेस्टुरेन्ट देखेको छु, तर नेपाली रेस्टुरेन्ट छैन। अब मन्त्रालयबाट सरकारले के एउटा चाहिँ म्यान्डेटरी बनाइदिनु पर्यो, 5 स्टार होटलको लाइसेन्स दिने हो भने त्यहाँ एउटा नेपाली रेस्टुरेन्ट हुनैपर्छ। अनि अर्को 3 या 4 तारा होटलवालाहरूले जसले चलाउँछ उनीहरूले एउटा स्पेसल रेस्टुरेन्ट खोल्न नसके पनि कमसेकम उनीहरूको मेनुमा हाम्रो जुन चाहिँ ल्याएको खानाको एउटा परिकार आइटम चाहिँ हुनैपर्छ। किनभने यदि पर्यटन भनेको गर्व चल्ने हो, पर्यटन tourism is not a new colonial slaverism. त्यो फ्रेन्च खाना बनाएर युरोपियन खाना बनाएर गर्व गर्ने ठाउँ होइन। चाहिन्छ त्यो चाहिन्छ है, मैले चाहिँदैन भनेको छैन। Tourism is not a new colonial slaverism. Tourism is a business of identification, पहिचान, सम्मान। यदि आफूले आफूलाई सम्मान गर्न सक्यो र मैले मेरो देशलाई सम्मान गर्न सक्यो र मैले मेरो शाश्वत सम्पदालाई सम्मान गर्न सक्यो भने त्यो ठाउँमा पर्यटन बस्छ। पर्यटन भनेको it's a chemistry of guest and host relationship. It's not a new colonial slaverism. जो पर्यटकहरू आउँछ उसले हाम्रो नेपालको सम्मान गर्न सक्नुपर्छ र हामीले पनि ती पर्यटकको सम्मान गर्न सक्नुपर्छ। And that is the equation of tourism. And thank you very much. आज मेरो चाहिँ काम त सक्यो होइन। आज मन्त्रीजीलाई र दिपकलाई यो जिम्मेवारी सुम्पिदिन्छु। And thank you very much. And believe me, sir, this is the opening of the culinary tourism in this country. धेरै भयो हामीले पर्यटन सुरु गरेको,